त्यो 100 दिनको काउन्टिङ सुरु गरे हुन्छ तपाईँहरूले, होइन?
बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईटा खम्बा हो नि त हाम्रो देशको। दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पर्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका।
अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो जनताको सरकार हो र एमाले, माओवादी, काङ्ग्रेस सबैकै सरकार हो भन्दा हुन्छ।
पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला।
आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि बाल्यकालदेखि नै तपाईँले राजनीतिक यात्रा सुरु गर्नुभएको होइन? आज समानुपातिकबाट सांसद बन्दै गर्दाखेरि यो खुसियाली कसरी साट्नुहुन्छ?
खुसियाली भन्दा पनि एउटा जिम्मेवारी बोध महसुस भएको छ। पक्कै पनि म एउटा युवा राजनीतिमा केही फरक परिवर्तन गर्छु। विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि राजनीतिक यात्राबाट नै हामीले पोलिसी लेभलबाट परिवर्तन गर्न सकिँदो रहेछ भनेर राजनीतिमा धेरै वर्षदेखिबाट लाग्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकतर्फको माननीय भएर आउँदै गर्दा एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ। जनताहरूले हामीलाई धेरै विश्वास गरेर आफ्नो मत प्रदान गर्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको मतलाई चाहिँ हामीले न्याय गर्ने प्रयास गर्छौँ।
तपाईँ जुन ठाउँबाट चाहिँ समानुपातिकमा हुनुहुन्थ्यो त्यो क्षेत्रबाट क्लिनसिप पाएको छ रास्वपा। अझ अहिले सबैभन्दा बढी सांसद पाउने क्षेत्र पनि सम्भवतः हिसाब गर्दाखेरि 11जना सांसद कुनै ठाउँमा छ भने रूपन्देहीमै छन् होइन? त्यो 11जनाको प्रतिस्पर्धा भएको ठाउँ हो। अब विकास रूपन्देहीका लागि तपाईँहरू गर्नुहुन्छ कि सिङ्गो देशका लागि?
हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन।
सुदीपजी बाहेक त 11 होला।
त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ। तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
हिजो तपाईँको पार्टी सभापति रवि लामिछानेको सम्बोधनलाई लिएर अहिले सामाजिक सञ्जालभरि प्रशंसा छाइरहेको छ। तपाईँ पनि त्यहाँ बसेर प्रशिक्षण लिइरहनु भएको थियो। सभापतिको त्यो सम्बोधनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
एकदमै राम्रो र एकदमै समय सापेक्ष त्यतिको सम्बोधन हुनु एउटा सभापतिले गर्नुपर्ने सम्बोधन नै हो। त्यसलाई मैले कुनै अनौठो रूपमा लिएको छैन, किनकि त्यो एउटा आवश्यक पनि हो र म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार अथवा सांसद अहिले हुँदै गर्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ। उहाँले जुन हिसाबले पार्टीलाई नेतृत्व गरेर त्यो ठाउँमा लिएर जानुभएको छ, एकदमै समय सापेक्ष सम्बोधन छ।
जस्तो रवि लामिछानेको के थियो त्यस्तो सम्बोधन जस कारण अहिले सामाजिक सञ्जाल होइन विश्वभरि त्यो सम्बोधनको चर्चा भइरहेको छ? त्यो 30 मिनटको सम्बोधन के थियो? तपाईँलाई के कुराले बढी छोयो?
मलाई चाहिँ विशेष गरी हामीले घरिघरि बिर्सिन्छौँ कि हामी अहिलेको 84मा हुने निर्वाचन 82मा किन भयो होइन, हामी चाहिँ यसरी किन दुःख गर्न आवश्यक छ, किन देश र जनताको लागि हामी अरू बेलाभन्दा धेरै संवेदनशील हुन आवश्यक छ भन्ने कुरा हामी घरिघरि बिर्सिन्छौँ जस्तो लाग्छ। तर हिजो जुन हिसाबले पार्टी सभापतिले हामी सम्पूर्ण सांसदहरूको त्यो दिमागमा त्यो हिसाबले कुराहरू राखिदिनु भयो र अहिले समय सापेक्ष रूपमा धेरै कुराहरू पनि बाहिर आइरहेको कुरालाई उहाँले त्यो कुरालाई काट्न पनि आवश्यक थियो र समय सापेक्ष नै थियो उहाँको सम्बोधन।
जस्तो उहाँको सम्बोधनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका तपाईँहरू जस्तै समानुपातिक होस् या प्रत्यक्ष ती सांसदहरूले चाहिँ लागू गर्न सक्छन् ती नियमहरू? उहाँले त भन्नुभएको छ लागू नगरेको खण्डमा तपाईँहरू बाहिर जानुहोस्, पद छाडेर जानुहोस् भन्नुभएको छ। उहाँको चेतावनी पूर्ण भन्ने कि या यो चाहिँ उहाँहरूको पार्टीको नियम भन्ने?
होइन, यस्तो छ, हामी चाहिँ 182 जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन। त्यसको लागि नै हिजो 2 दिने अभिमुखीकरण कार्यक्रमहरू पनि थियो, प्रशिक्षण कार्यक्रमहरू पनि थियो, त्यसमा हामीले धेरै कुराहरू पनि सिक्यौँ। तर मैले अघि पनि भने चाहिँ अरू बेला जस्तो यो समय छैन, अलिकति जटिल परिस्थिति भएको कारणले गर्दाखेरि उहाँले त्यो कुराहरू र त्यो चेतावनी दिनु चाहिँ जायज थियो। र हाम्रो माननीयहरू यति विज्ञ हुनुहुन्छ, फरक फरक राजनीतिक पृष्ठभूमि नै नभए पनि फरक फरक निर्धारित रूपमा विज्ञता हासिल गर्नुभएको माननीय भएको कारणले पक्कै पनि सभापतिले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ।
जस्तो अब हुन त तपाईँको आफ्नो राजनीतिक पृष्ठभूमि छँदैछ, पास्ट मान्छेले आफ्नो आफ्नो तरिकाले लान सक्छ। पास्टमा तपाईँले कुन पार्टीमा राजनीति गर्नुभएको थियो त्यो पनि भुलिदिनुहोस् भन्नुभएको छ हिजो पार्टी सभापतिले। तर सम्झौँ न होइन, त्यो पास्टमा पनि तपाईँले जुन राजनीति गर्नुभएको थियो होइन, सिद्धान्त परिवर्तन गरेर तपाईँ यता आउनु भएको हो या त्यसलाई अलिकति फरक तरिकाले लानु भएको हो? पहिला अब नामै भनौँ, तत्कालीन एमालेमा तपाईँ राजनीति
अब यस्तो छ, अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा श्रद्धा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र त्यो त होइन नि त।
होइन, आज जनता सिङ्गो जनतैले छोडिदियो त्यहाँ त।
त्यो भएको कारणले गर्दा मैले त्यो ठाउँमा बस्दाखेरि पनि आफ्नो जिम्मेवारीहरू राम्रोसँग निभाइरहेको हो। एज अ युवा पनि बारम्बार आफ्नो भूमिकाहरू राख्दै गर्दाखेरि कतिपय ठाउँमा आफ्नो कुराहरू सुनवाई नभएको महसुस हुँदै गर्दा मैले धेरै ठाउँमा बारम्बार के भन्छु भने साँपले टोक्दै गर्दाखेरि कहिलेकाहीँ हामीले औँला काटेर फाल्छौँ, हात काटेर फाल्छौँ, शरीर बचाउँछौँ नि त होइन। त्यही भएर मैले चाहिँ अब चाहिँ हामीले आफूले आफूलाई बचाउनुपर्छ भनेर मैले चाहिँ त्यो ठाउँ छोडेर म कुलिङ पिरियडमै थिएँ, तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईवटा खम्बा हो नि त हाम्रो देशको, दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पर्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका छौँ।
ओके, हस्, thank you so much, all the best.
हस्, thank you so much.
चुनौतीपूर्ण यात्राको सुरुवात भयो जस्तो लागिरहेछ। यो आजको औपचारिकता पुरा भयो। अब यो प्रमाणपत्र ग्रहणसँगै जिम्मेवारी पनि ग्रहण गरे जस्तो भयो। हजुर
हजुर, हिजो अभिनेता हुनुहुन्थ्यो, आज नेता बन्नुभयो, कतिको फरक महसुस भइराखेको छ अहिलेको अवस्थामा?
हजुर, धेरै नै फरक छ नि। अभिनेत्री हुने बेलामा जुन त्यो कल्पनाको दुनियाँमा हामी रमाउँथ्यौँ, लार्जर द्यान लाइफको कुरा गर्थ्यौँ होइन, अब चाहिँ त्यो धरातलमा आउनुपर्ने बेला भएको छ। त आफ्नो वास्तविकता र कल्पनालाई एउटै धरातलमा उभ्याउनु पर्ने चुनौती छ।
जस्तो कि जेनजी विद्रोहभन्दा पश्चातको यो कठिन परिस्थितिमा यहाँहरू माननीय बन्नु भएको छ, समानुपातिक तर्फबाट यहाँ माननीय बन्नु भएको छ, यो अवस्थालाई कतिको चुनौतीपूर्ण रूपमा हेर्नु भएको छ? अब आउने संसदमा यहाँको प्रस्तुति कस्तो रहन्छ? हिजो सिनेमा क्षेत्रबाट प्रतिनिधित्व गर्नुभयो, अहिले दलित समुदायको तर्फबाट प्रतिनिधित्व गर्दै माननीय हुनुभएको छ, के हुन्छ अब तपाईँको संसदमा प्रतिनिधित्व, कसरी प्रस्तुत हुनुहुन्छ अब?
हाम्रो हिजो सभापतिले पनि भन्नुभएको छ कि हामीले हाम्रो व्यक्तिगत चाहना मुद्दाहरूलाई भन्दा पनि राष्ट्रिय हित र जनहितमा केन्द्रित रहेर मुद्दाहरू उठाउन आवश्यक छ र त्यो प्रक्रियाका रूपमा मैले आफ्ना जिम्मेवारी परिणाममुखी बनाउनका लागि म आफ्नो तयारीमा लागेको छु। हजुर,
हजुर, कस्तो रहन्छ यहाँको प्रस्तुति अब संसदमा, आगामी संसदमा?
मेरो मात्र होइन, समग्र सबै जनप्रतिनिधि साथीहरूको उद्देश्य भनेको आफ्नो कार्यकाललाई, आफ्ना मुद्दाहरूलाई, आफ्नो प्रस्तुतिलाई कसरी प्रभावकारी बनाउने र परिणाममुखी बनाउने नै भन्ने हो।
हजुर, जस्तो कि पुरानाहरूको विरुद्धमा, अब पुरानाहरूले के भन्छन् भने पुरानाहरूको विरुद्धमा विष घोलेर रास्वपा स्थापित भयो भन्छ।
मेरो उद्देश्य पनि त्यही नै छ।
अब त्यो हिजोको निराशालाई तपाईँहरूले शक्तिको रूपमा परिवर्तन गर्नुभयो। अब अहिलेको अवस्थामा यहाँहरूबाट जुन आशा जनताले राखेको छ त्यो आशालाई परिपूर्ति गर्न सक्छौँ भन्ने छ तपाईँहरूलाई, के छ अहिलेको अवस्थामा?
त्यसैले त म भनिरहेको छु कि यो यात्रा चुनौतीपूर्ण यात्रा हो। हामीले यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उपलब्धिको रूपमा नभएर समग्र जनताले हामीमाथि देखाउनु भएको विश्वासको परिणामको रूपमा लिएका छौँ। त्यो विश्वासलाई कसरी वास्तविकतामा उधार्ने, कसरी परिणाममुखी बनाउने, हाम्रो अहिलेको तयारी त्यही नै हो। हजुर,
कतिको डर छ सिनेमा छोडिहाल्यो? हिजो रविजीले पनि भन्नुभयो काङ्ग्रेसलाई बरु 36 वर्षसम्म, काङ्ग्रेस एमालेलाई 36-37 वर्षसम्म पत्याए, हामीलाई त 36 घन्टा पनि टिक्न नदिन सक्छ भन्ने एउटा चुनौतीपूर्ण हिजो भाषा बोल्नु भएको थियो। पुरानो पैसा छोडेर आइहालेँ, सकिएन भने त भोलि कहाँ जाने भन्ने डर त्रास चाहिँ कतिको छ, अथवा अब गर्नै पर्छ भन्ने त्यो दायित्वबोध कतिको छ अहिलेको अवस्थामा?
दायित्वबोध एकदमै छ। हजुर, मैले यहाँलाई के अनुरोध गरेँ भने अब हामीले आजका दिनसम्म जसरी समाचार सम्प्रेषण गर्यो, अब चुनावी माहौल पनि थियो कतै कुराहरू होइन, तर अब चाहिँ हामीले अन्य दल, पुराना दल भन्दा पनि हामी सबै समाजका हिस्सा हौँ, उहाँहरूलाई पनि समेट्नु हाम्रो कर्तव्य बन्छ होइन। अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो जनताको सरकार हो र एमाले, माओवादी, काङ्ग्रेस सबैकै सरकार हो भन्दा हुन्छ। त्यसैले चाहिँ उहाँहरूलाई पनि कसरी समेट्ने र हरेक, चाहे त्यो अहिले जनप्रतिनिधिको रूपमा उभिरहेका हामी जस्ता पात्र हौँ या राष्ट्रिय स्वतन्त्र पार्टीका हौँ या नहौँ, जनता हौँ या अन्य दलका नेतागणहरू, सबैलाई नै हामीले सम्मानजनक तरिकाले समाजमा कसरी स्थापित गर्ने, कसैले कसरी अधिकार र न्यायको बिचमा सन्तुलन कायम गर्ने, त्यसमा चाहिँ केन्द्रित हुन आवश्यक छ।
जस्तो कि रास्वपाले चमत्कारको सपना देखाएको छ क्या जनतालाई। हामी जान बित्तिकै, सरकारमा जान बित्तिकै पुरानाले यो 35-40 वर्षदेखि काङ्ग्रेसले गरेको यो 70-80 वर्षदेखि गर्न नसकेको काम हामीले तुरुन्तै 100 दिनमा गर्छौँ भन्ने सपना देखाएर आएको छ। अब के छ तपाईँहरूको रोडम्याप? 100 दिनमा यो 70 वर्षमा नभएको परिवर्तन गराउने के छ अबको रोडम्याप? तयारी के छ तपाईँहरूको? गृह कार्य के भएको छ अहिले?
तपाईँले हाम्रो करारपत्र र बाचापत्र हेर्नुभयो भने 100 दिनमा हामी सुसंस्कृत राजनीतिको थालनी गर्छौँ भनेर हामीले प्रतिबद्धता देखाएका हौँ। त्यसको थालनी हामीले चुनावी माहौलदेखि नै गरिसकेका छौँ। साँच्चै भन्ने हो भने त्यो 100 दिनको काउन्टिङ सुरु गरे हुन्छ तपाईँहरूले, होइन?
हजुर।
हो, तपाईँले भने जस्तो हामी निकै चुनौतीपूर्ण समयमा नेपालको राजनीतिको प्रतिनिधि पात्र बनेर उभिरहेका छौँ र जनताले हामीमाथि देखाउनु भएको विश्वास पनि अविस्मरणीय र अतुलनीय नै छ। तर त्यो विश्वासलाई परिणाममुखी बनाउने कुरामा हामी पनि प्रतिबद्ध छौँ।
अब के के गर्छ त बुँदागत रूपमा 1 2 3 भन्न पर्दा?
अहिलेको हाम्रो पहिलो प्राथमिकता भनेको त अब सरकार बनाउने प्रक्रियालाई नै अगाडि बढाउने हो। जति सक्दो चाँडो सरकार स्थापना गरिसकेपछि जेनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने त्यसमा नै वर्क गर्नुपर्नेछ।
भनेपछि हामी सफल हुन्छौँ, रास्वपा सफल हुन्छ भन्नेमा अहिलेको अवस्थामा विश्वस्त हुनु।
रास्वपा होइन, समग्रमा तपाईँ हामी सफल हुनुपर्नेछ, समाज र देशलाई सफल बनाउनु पर्नेछ। थोरै जिम्मेवारी तपाईँहरूलाई पनि सारेको छौँ हामीले।